हाम्रो जेन्जी पुस्ताले काठमाडौँलाई ब्यालेन्स सिटी भनेर चिन्छ। त्यसै गरी हामीले पोखरालाई एउटा क्लिन सिटी भनेर चिनिन्छ, क्लिन पनि छ। तर यही क्लिन बनाउने चक्करमा चाहिँ अलिकति साउन्ड पोल्युसन भइरहेको छ पोखरामा, जुन चाहिँ मैले प्रत्यक्ष भोगेको पनि छु हैन। इभन अघि भर्खरै पनि मैले भोगेको छु। केही समय अगाडिबाट यो कुराहरू मैले भोग्दै आएको, मैले मात्रै होइन, मैले यस्तो सर्वे गरेँ। जुन यो फोहोरको गाडी छ नि एउटा, यो गाडीले चाहिँ एउटा साउन्ड पोल्युसन बनाएको छ कि। जस्तै म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु है। सबभन्दा पहिला तपाईँले एकछिन यो भिडियो हेर्नु है। यो भिडियो मैले भर्खरै मात्रै खिचेर लिएर आएको। यो भिडियो चाहिँ नागढुङ्गाको हो। म भर्खरै खाना खाँदै थिएँ र त्यो मेन रोडभन्दा अलिकति भित्रपट्टि चाहिँ मेरो घर पर्छ। म त्यहाँ बसेर खाना खाँदै थिएँ, त्यहीँसम्म मजाले साउन्ड आइरहेको थियो। लगभग 50-60 मिटर परबाट चाहिँ एकदमै ठुलो साउन्ड आइरहेको थियो यो गाडीको, फोहोरको गाडीको। त्यसपछि म नजिकै पुगेँ त्यसको, अनि मैले यो भिडियो क्याप्चर गरेँ मैले चाहिँ। र यो भिडियो क्याप्चर गर्दै गर्दाखेरि पनि मैले फोनबाट क्याप्चर गरेको। गाडी उताको साइडमा छ, म यताको साइडमा छु। अरू होवालाई यति धेरै छ होइन, तर पनि यो गाडीको साउन्ड चाहिँ प्रष्टसँग सुन्न सकिन्छ। मैले स्पेसली के भन्न खोजेको भने अहिले त ल बजायो ठिक छ, बिहानै 7 बजे घर अगाडि आएर बजाउँछ, गल्ली गल्लीमा छिरेर यो गाडीले साउन्ड पोल्युसन मचाएको छ। कसैको बच्चा बच्ची भर्खरै सुतेको हुनसक्छ, कोही चाहिँ नाइट ड्युटी गरेर भर्खरै आएर सुतेको हुनसक्छ, कसैले बिहान बिहानै उठेर योगा गरिराखेको हुनसक्छ, ध्यान गरिराखेको हुनसक्छ। तर यो गाडी आएर यति हो हल्ला मचाउँछ, यति सोर सराबा गर्छ नि यो गाडीले। यो चाहिँ मलाई धेरै पहिलादेखि मलाई भन्न मन लागेको कुरा हो, तर भन्ने कहाँ, गाडीमा फोहोर उठाउँदै गरेको कर्मचारीलाई भनेर भएन, ड्राइभरलाई भनेर भएन, किनकि उहाँहरू त कसैको निर्देशनमा चल्ने मान्छे हो। यो चाहिँ यसरी बजाउनु पर्छ र यत्तिको भोल्युममा चाहिँ बनाउनु पर्छ। सम्बन्धित निकायहरूले जो चाहिँ यो फोहोर उठाउने काम गर्छ उसले चाहिँ भनौँ पोखरा महानगरपालिकाले यति भोल्युममा चाहिँ बजाउनु पर्छ, यति समयसम्म बजाउनु पर्छ भनेर एउटा निर्देशिका बनाइसकेपछि त उहाँहरूले त पालना गर्नु पर्यो। यसको मतलब कि उहाँहरूलाई भनेर काम छैन। यो भन्नको लागि सम्बन्धित निकायमा नै जानुपर्छ। तर म सम्बन्धित निकायमा गएन, म चाहिँ यहाँ तपाईँहरूलाई म यसरी यहाँ जानकारी दिँदैछु। यो सबैले भोगेको कुरा हो, त्यही भएर मैले भन्दैछु। पहिला पहिले यो कुरा लेक साइडमा पनि थियो है, अहिले चाहिँ मैले अलि समय भयो मैले सुनेको छैन, किनकि म अहिले स्टुडियोमा बसेर मैले काम गर्दैछु। हामीले चाहिँ स्पेसल्ली यहाँबाट हामी पोडकास्ट गर्छौँ र पोडकास्ट गर्दै गर्दाखेरि कुनै कुनै पोडकास्टमा पछाडि ब्याकग्राउन्ड म्युजिकमा चाहिँ फोहोरको गाडीको आवाज सुनिएको छ र कति कति बेला त एकदमै नजिक आएर बजाउँदाखेरि त हामीले केही समय त हामीले पोडकास्ट पनि हामीले स्टप गरेको छौँ। यसको मतलब मैले यो बजाउनै हुँदैन, यो गर्नै हुँदैन मैले भन्न खोजेको होइन, तर बजाउनु पर्छ, किनकि एउटा राम्रै उद्देश्यको लागि गरिएको होला कि ताकि सबैले थाहा होस्, जहाँ चाहिँ गाडी पुग्न सक्दैन त्यहाँको मान्छेलाई पनि थाहा होस् फोहोरको गाडी आयो भनेर, त्यही भएर चर्को बजाउन खोजिएको होला। त्यो कुरा एकदमै राम्रो हो, तर अलिकति साउन्ड चर्को भयो, यसलाई चाहिँ अलिकति भोल्युम कम गरेर हुन्छ कि थोरै बजाएर हुन्छ कि एक दुईचोटि बजाएर हुन्छ कि यसलाई चाहिँ अलिकति नियन्त्रण गर्नु पर्यो। कसैले योगा गरिराखेको हुन्छ, कोही सुतिराखेको हुन्छ, कसैले नाइट ड्युटी गरेर भर्खरै आएर रेस्ट गरिराखेको हुन्छ हैन। यस्तो यस्तो मान्छेहरूलाई चाहिँ यसले डिस्टर्ब गरेको छ र यसले डाइरेक्टली अफेक्ट चाहिँ मलाई पनि गरेको छ। त्यही भएर मैले यो कुरा चाहिँ म तपाईँहरू सामु भन्दैछु। सम्बन्धित निकायको विशेष ध्यान जाओस् यसमा चाहिँ, र आशा छ तपाईँहरूले मेरो कुरा सुनेर, यो म मात्रै बोलेको होइन, मैले सबैजनाको आवाज बोलेको हो। सम्बन्धित निकायले चाहिँ यो भोल्युमलाई कसरी हुन्छ व्यवस्थित गर्नु पर्यो, अलिकति कम गरेर हुन्छ कि के गरेर हुन्छ यसलाई व्यवस्थित गर्नु होला।